हृदयले प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई। Yes, Lord, तपाईँले जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले प्रेम गर्न शक्ति, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। Yes, Lord. हामीलाई पवित्र पार्नुहोस् प्रभु, अनि फलवन्त बनाउनुहोस्। जब हामी उहाँमा स्वतन्त्र हुन्छौँ, जब हामी उहाँलाई सबै कुरा हामी दिन्छौँ, हाम्रो कन्ट्रोलमा केही राख्दैनौँ, उहाँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। अनि हामी जसै पवित्र हुन्छौँ, उहाँमा हामी जसै पवित्र हुन्छौँ, हामी फलवन्त पनि बन्दै जान्छौँ। यसैले मण्डली, म तपाईँलाई इन्करेज गर्छु, उहाँलाई सबै कुरा दिनुहोस्, स्वतन्त्र बन्नुहोस्, फ्री हुनुहोस् मण्डली, उहाँको स्वतन्त्रतामा फ्री हुनुहोस्, स्वतन्त्र हुनुहोस्। तपाईँको बन्धनहरू येशूलाई दिनुहोस्। येशूको नाममा शक्ति छ, उहाँले हरेक बन्धन तोड्नुहुन्छ। तपाईँलाई जे कुराले पक्रेको छ त्यो जुवाहरू भाँचिन्छ येशूको नाममा। विश्वास गरी भन्नुहोस् मण्डली, विश्वास गरी भन्नुहोस्, म स्वतन्त्र हुन चाहन्छु, म फ्री हुन चाहन्छु, दासत्वको जीवन जिउन म। Power in the name of Jesus to break every chain, to break every chain, break every chain, to break every chain, to break every chain, to break every chain. शक्ति छ येशूको नाउँमा, शक्ति छ येशूको नाउँमा, तोडे, हर बन्धन तोडे, हर आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना। झरी बचाऊ, झरी बचाऊ, स्वर्गको ढोका खोलेर झरी बचाऊ, झरी बचाऊ, स्वर्गको ढोका खोलेर। जो मलाई बाँधेको छ, हरेक त्यो बन्धन शैतानले त्यसको डिमन्सहरूले ल्याएको मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, आज म भन्छु यीशुको नाममा तोड्दछु त्यसलाई। In the name of Jesus Christ. लतको बन्धन, घमण्डको बन्धन, पैसा रुपियाँ बढ्न नदिने बन्धन, हेल्थमा एट्याक गर्ने बन्धन यीशुको नाममा तोड्दछु। Break every chain. Lord Jesus, break every chain. हरेक बन्धन तोड्दछु यीशुको नाममा। हरेक बन्धन, एक एकवटा बन्धन यीशुको नाममा। मलाई अघि बढ्न दिने, यीशुमा बढ्न नदिने हरेक बन्धनलाई यीशुको नाममा तोड्दछु। फलिफाप हुन नदिने बन्धनहरूलाई यीशुको नाममा तोड्दछु। Oh, Victory in the name of Jesus. Victory in the name of Jesus. दिनुहोस् मण्डली, उहाँलाई काम गर्न दिनुहोस्। ढिटपनाहरू छोड्नुहोस् मण्डली। खोल्नुहोस् तपाईँको हृदयलाई, पवित्र आत्मा आउन दिनुहोस्, काम गर्न दिनुहोस् मण्डली। उहाँको झरीलाई पड्काउनुहोस् मण्डली, निम्त्याउनुहोस् उहाँको झरीलाई। लतहरू छ प्रभु, तोड्नुहोस् प्रभु। तपाईँको स्वर्गको द्वार खोल्नुहोस् मेरो लागि, भिजाउनुहोस् त्यो रुखोपनहरूलाई, भिजाउ प्रभु। अझै पनि त्यो कप्टीपनहरू छ प्रभु, तोड्नुहोस् त्यो जुवाहरूलाई प्रभु। म त्यो जुवा मुनि दासत्वमा म बाँच्न चाहन्न, त्यो बन्धनहरूमा म जिउन चाहन्न प्रभु। तोड्नुहोस् प्रभु, छुटकारा दिनुहोस्, छुटकारा यीशुको नाममा। There is power in the name of Jesus. Hallelujah, Lord. तोड्नुहोस् मेरो बन्धनहरूलाई। ओ रिकारा सेरा Jesus. Oh, freedom, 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 छुटकारा। चङ्गाई तपाईँमा छ प्रभु, तपाईँको नाउँमा छ केवल चङ्गाई, छुटकारा केवल तपाईँको नाउँमा छ। हरेक बन्धनहरू केवल तपाईँ यीशुको नाउँमा मात्रै तोडिन्छ, भाँचिन्छ जुवाहरू। यसैले भन्छु प्रभु, खोल्नुहोस् तपाईँको स्वर्गको ढोका, भिजाउ प्रभु, स्वर्गको द्वारहरू खोल्नुहोस्, झरी पठाऊ, भिजाउ प्रभु। भिज्न चाहन्छु म, डुब्न चाहन्छु तपाईँको प्रेममा, तपाईँको झरीमा। कम्प्लिटली, कम्प्लिट सरेन्डर। यो गर्नलाई हामी कम्प्लिट सरेन्डर गर्नुपर्छ, कम्प्लिट सरेन्डर।
भागहरू दिन्छु भनेर हुँदैन मण्डली, कम्प्लिटली दिनुपर्छ प्रभु। यदि तपाईँ फ्री हुन चाहनुहुन्छ, दासत्वको जुवा मुनि बस्न चाहनुहुन्न, बन्धनको जीवन जिउन चाहनुहुन्न, भिक्टोरियस लाइफ जिउन चाहनुहुन्छ भने कम्प्लिट सरेन्डर, सबै सरेन्डर गर्नुहोस्।
र है अस्तिको हप्ता मैले तपाईँलाई भजन 23बाट है वचन बाँडेको थिएँ। अनि मलाई चाहिँ यो विषयमा नै एकदमै पढ्नु मन लागिरहेको थियो अनि प्रार्थना गरिरहेको थिएँ। अन्त आज चाहिँ म भजन 23 होइन 24 है, 23 अस्ति तपाईँलाई भने कसरी अब्सलोमले है राजालाई एकदम खेद्दा मार्नु खोज्दाखेरि लुक्दाखेरि है परमेश्वरले मलाई है दाउदलाई भजन 23 दिनुभयो। अन्त भजन 24को ब्याकग्राउन्ड हेर्दाखेरि कस्तो के छ भन्दा चाहिँ जब दाउद राजा भयो दोस्रो सामुएलमा 6 अध्याय आउँदाखेरि हामी देख्छौँ है, यसरी के देख्छौँ भन्दा चाहिँ साउल राजा होइन्जेलसम्म परमेश्वरको सन्दुकलाई है परमेश्वरको जहाँ उपस्थिति हुन्थ्यो त्यति वास्ता भएन। अनि परमेश्वरको सन्दुक चाहिँ दुःखलाग्दो कुरा चाहिँ अनि पलेस्तीहरूले है खोसेर लगेको थियो। अनि उनीहरूले पछिबाट फेरि फर्काउँछ। अनि दाउदलाई त एउटा है एकदमै एउटा इच्छा हुन्छ क्या, कहिले चाहिँ प्रभुको उपस्थिति ल्याउनु, कहिले चाहिँ प्रभुको बाउको माको उपस्थितिलाई यसरी यरूशलेममा ल्याउनु भनेर। अनि पहिलोचोटि उसले गल्ती गर्छ है, त्यति बेला पुरानो नियमको आज्ञा अनुसार चाहिँ त्यो करार सन्दुक चाहिँ है यसरी बुढा प्रधानहरूले बोक्नुपर्ने, एल्डरहरूले बोक्नुपर्ने। अनि गाडामा ल्याउँदाखेरि उजिया मर्छ, गल्ती हुन्छ। अन्त दाउद एकदमै डराउँछ। अनि परमेश्वरको वचन मुताबिक है 6 अध्यायदेखि 12 है पढ्दै भन्दै कसरी ल्यायो भन्दै है त्यो सन्दुक चाहिँ कस्तो हुन्छ भन्दै दाउद डराउँछ। त्यहाँदेखि ओबेद एदम भन्ने मान्छे व्यक्तिको घरमा चाहिँ त्यहाँ राखिन्छ 3 महिनासम्म है। परमेश्वरको वचन भन्छ या दोस्रो सामुएल 6:13 चाहिँ 11मा चाहिँ यसरी परमप्रभुको भव सन्दुक ओबेद एदमको घरमा 3 महिनासम्म रह्यो। अब परमप्रभुले ओबेद एदम र तिनका सबै घरानालाई आशिष दिनुभयो। जब परमेश्वरको उपस्थिति हाम्रो घरमा आउँछ, हाम्रो घरमा आशिष हुन्छ। हामी जब हामी प्रशंसा आराधना गर्छौँ नि, प्रशंसा आराधना अन्तर्विन्ती गर्छौँ, त्यो ठाउँमा चाहिँ परमेश्वरको झरी आउँछ। सत्य कुरा हो, पक्का हो है। तपाईँलाई थाहा छ कुनै पनि जागृति चाहिँ त्यसै आएको छैन, जागृति त्यसै आएको छैन, हुर्र आएको छैन। त्यहाँ धेरै प्रभुको जनहरूले पसिना बगाउनु इन the sense भन्नु चाहेको चाहिँ प्रार्थना गरेछ, आराधना गर्छ, परमेश्वरको उपस्थितिमा खोजेको छ। अनि परमेश्वरले त्यहाँ कृपा गर्नुभयो, त्यहाँ भव्य उपस्थिति दिनुभयो, मान्छेहरू है यसरी प्रभुमा आयो। मैले के भन्न चाहेको भन्दा है दाउदले यसरी जब है यसरी सन्दुक यरूशलेममा ल्याएपछि के गर्छ भने दाउद चाहिँ कस्तो भन्छ है, 6 अध्याय पढ्दै गर्दा चाहिँ के भन्छ है ती 13 पद, परमप्रभुको सन्दुक बोक्ने 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा राँगो बलिदान गरे। धेरै लामो यात्रा थियो, 1 2 3 4 5 6, एउटा साँडे मरिहाल्छ, गोरु मारिहाल्छ, रगतै रगत है, यरूशलेमसम्म रगतै रगत भने। प्रियहरू, अहिले हामी त्यसरी गोरु मार्नु पर्दैन, साँडे मार्नु पर्दैन, हामी सधैँ प्रभुको रगत शक्ति छ। हामी जब प्रभुको रगत शक्ति घोषणा गर्छ नि, त्यहाँ उपस्थिति आउँछ। हाम्रो कोसिसले हामीले बल बुद्धि लगाएर हामीले के हो भने होइन, प्रभुले पाएको होइन, प्रभुले सिधै बलिदान दिनुभयो। जब हामी उहाँलाई एक्सेप्ट गर्छौँ, परमेश्वरको भव्य स्थिति आउँछ है। अनि हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। अन्त के भयो भन्दाखेरि है तपाईँलाई थाहा छ अब है, दुःखलाग्दो गर्दाखेरि साउलको छोरी मिकल उसको स्वास्नी थियो, उसले सो झ्यालबाट हेर्छ, ऊ गएन त्यहाँ, एकदम दाउद नाच्दै नाच्दै ऊ गएन, तमासा हेर्छ। उसले के भन्दा चाहिँ परमेश्वर वचन भन्छ, उसले मनमा नै दाउदलाई घृणा गरेको, घृणा बोले के पनि बोल्न, घृणा गरे, ए कस्तो राजा हो त्यो, कस्तो ढटरे जस्तो भयो है, खिसी गर्छ। अनि दाउदले के भन्छ भन्दा म त परमेश्वरको उपस्थितिमा जान्छु है, अझै म मान्छेले मलाई खिसी गरोस् जेसै गरोस्, परमेश्वरको उपस्थितिमा जान्छु। उसले भन्छ त्यहाँ वचनमा के भन्छ, साउलको छोरी मिकलको चाहिँ मर्ने दिनसम्म त नानी भएन अरे, एउटा श्राप जस्तो। जब परमेश्वरको पवित्र आत्मा काम हुन्छ नि, जब आउँछ नि मण्डलीमा, जब त्यहाँ हामी विरोध नगरौँ, परमेश्वर आत्मा जब काम हुन्छ नि त्यहाँ चङ्गाइ छुटकारा आउँछ। मान्छेहरूले बुझ्दैन है। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, मैले धेरैचोटि भनेको, जब अजुसा स्ट्रिटमा है 1905-6 सालतिर अमेरिकामा है एकदमै ठुलो जागृति हुनुभयो, परमेश्वरले ल्याउनु भयो। त्यो जागृति सरेर जर्मनी जाँदाखेरि जर्मनी चर्चले त्यसलाई त बोइकट गरे अरे, यो त हुँदैन भनेर, यसलाई रोक्नुपर्छ। यति साह्रो एक दुईजना सानो सानो चर्च गऱ्यो अरे, यति साह्रो रोक्यो अरे। त्यहाँदेखि के भयो याद छ, पछि है हिटलर आयो, यहुदीहरूलाई पुरा मार्यो, क्रिस्चियनहरूलाई है, खास क्रिस्चियनहरूलाई उनीहरू आत्मिक आँखा कानहरू बन्द भयो। परमेश्वरले पछिबाट धेरै है दासहरूलाई चलाउनु भयो, रेनार्ड बोन्के त्यही देशमा है प्रभुले महान रूपले चलाउनु भयो। भन्नुको अर्थ चाहिँ जब परमेश्वरको आत्माले के भन्दछ मण्डलीलाई, जब परमेश्वरको हामी है आत्माको भरपुरी हुन्छौँ, उहाँलाई खोज्छौँ, मण्डलीमा आशिष आउँछ। आमेन। हेर्नुहोस् है, हाम्रो घर सुक्खा होला, यस्तो होला, जब प्रार्थना हुन्छ है त्यहाँ के हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा आउँछ। परमेश्वर आत्माले जहिले पनि के गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। अनि यहाँ मिठो वचन त के भन्नु छ भने भजन 24 मध्ये है दाउदले यो भजन त्यति बेला लेख्छ है। अनि इतिहासले बताउँछ यो दाउद यस्तो व्यक्ति थियो, उसले प्रशंसा आराधना भने नि 24 घन्टा, हेर्नुहोस् है, 24 घन्टा हजार हजार मान्छे लगाएर यसरी सुरु गर्यो। अनि इतिहासले बताउँछ 33 इयर्स, 33 वर्षसम्म रह्यो, कन्टिन्यू प्रशंसा आराधना भक्को भक्कै। त्यसले के भयो, दाउदको राज्यमा चाहिँ के भने मतलब कसरी यसरी मतलब कस्तो स्थिर रह्यो। पछि सोलोमनको राज्यमा के भने जो प्रशंसा आराधना भएन त्यही राज्य दुई भाग भयो, नर्थर्न किङडम भयो है, तर यहुदा छुट्यो। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ हामी मजबुत हुन्छ, हामी बलियो हुन्छ, बलियो हुन्छ। चाहिँ हेर्नुहोस् है, सत्य कुरा है। अनि मलाई मजा लाग्छ है यो भजन यसो हेर्दा हेर्दै यसो पढौँ है। यहाँ भन्दैछ, पृथ्वी र त्यसमा भएका जे जति थोक छन् सबै परमप्रभुको हो, संसार र त्यसमा बास गर्ने सबै पनि। म अस्ति कटेज भनेको थिएँ, जब मान्छेले एउटा घर किन्छ, जमिन किन्छ, राम्रो वकिलले के गर्छ भन्दा डिड बनाउँछ। डिडमा के लेखेको हुन्छ भन्दा त्यो जमिन चाहिँ पहिला सुरुमा कसको थियो हेर्नुहोस् है, त्यो पनि लेख्छ, त्यो पनि लेख्छ। राम्रो राम्रो लयरले के गर्छ भने डिड लेख्दाखेरि यो फलाना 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 थियो। बाइबल अनुसार हेर्दाखेरि सारा पृथ्वीले कसलाई देखेको थियो? परमेश्वर आदमलाई देख्थ्यो। Adam was the richest man. म भन्छु आदम सबै धनी मान्छे हो, सबै पृथ्वी देखेको थियो। तर दुःख लाग्दो भने आदमले पाप गर्दाखेरि के भन्थ्यो, सराप आयो, बिमारी आयो, रोग आयो है। अनि मलाई लाग्छ दोस्रो आदम यीशु प्रभु हुनुहुन्छ। परमेश्वरले आत्मिक तौरमा हामीलाई त्यो सबै कुरो दिन चाहनुहुन्छ, हामी दिन चाहनुहुन्छ, हामी रेस्टोर गर्नु बनाउनुपर्छ है। यसकारण भन्छ है, यो भजन लेख्दाखेरि देख्दै दाउदले लेख्दाखेरि हामी यो भजन त्यही प्रसङ्गमा 132, 68, 87 पाउँछ है। दाउदले प्रशंसामा अगाडि गएर गयो है, परमेश्वरको उपस्थितिमा बस्ने मान्छे। अनि मलाई लाग्छ है, जब हामी प्रार्थना गर्छौँ परमेश्वरको उपस्थिति आउँछ। अनि त्यो कस्तो भन्दा चाहिँ यहाँ भन्दछ, परमप्रभुको डाँडामा को उक्लन पाउला, परमप्रभुको पवित्र स्थानमा को उभिन पाउला है। यहाँ भन्दछ है, जसको हात निष्कलङ्क र जसको हृदय शुद्ध छ। हात निष्कलङ्क भनेको चाहिँ उसको कामहरू राम्रो छ, हेर्नुहोस्, हात काम पनि राम्रो छ, हृदय पनि सफा छ। जब मान्छेको हृदय सफा हुन्छ नि, हातको काम पनि राम्रो हुन्छ। आमेन। मान्छेले तपाईँ म तिमीलाई एकदम माया गर्छु, प्रेम गर्छु भनेर पत्याउँदा हुँदैन, उसको एक्सन हेर्नुपर्छ, एक्सन देखाउँछ है। बाइबलले भन्छ नि है, खालि मतलब काम विश्वास त काम विश्वास मात्रै होइन, कामबाट पनि हुन्छ। याकूबले लेखेको छ, काम एक्सन पनि जान्नुपर्छ है, action speak louder than voice भन्छ नि, एक्सन पनि ठिक हुनुपर्छ। यहाँ भन्दछ जसको हृदय चाहिँ है, जसको हात निष्कलङ्क छ, जसको हृदय शुद्ध छ। हेर्नुहोस् है, जब हृदयमा शुद्धता आउँछ है, धन्य हृदयमा है शुद्ध हुन्छ उनीहरू परमेश्वरलाई देख्नेछन्। हृदयमा हृदय शुद्ध छैन, मुखले ठिक्क भएर होइन, दुइटै मिल्नुपर्छ। तर जब हामी प्रभुलाई ग्रहण गर्दा हामी कहाँ बोलाउँछौँ भन्नुहोस्, हामी हृदयमा बोलाउँछ। जब परमेश्वर आत्माले हाम्रो जीवनमा काम गर्छ तब के हुन्छ हाम्रोमा है, हामी कस्तो गरेर हेर्छौँ, यीशु प्रभु चाहिँ उहाँ त यस्तो, उहाँ त उहाँले के गर्नुहुन्थ्यो है, म त्यस्तो गर्नु हुँदैन त।
ईश्वर प्रभु चाहिँ अहिले है मलाई जस्तो भयो नि, मलाई दुःखलाई, मलाई है कठिनाइ भयो, मलाई यसरी पीडा भयो, मलाई अन्याय भयो, प्रभु तपाईँलाई भएको भए के गर्नुहुन्थ्यो भने है मैले यस्तो गर्नु त लागिहाल्छ है। जब ईश्वर प्रभुलाई बिचमा ल्याउँछौँ हामी के हुन्छ, राइट ट्र्याकमा आउँछ है, राइट ट्र्याकमा आउँछ है। ईश्वर प्रभुलाई चाहिँ यहाँ ल्याउँथे, उहाँ चाहिँ अहिले हुनुहुँदा चाहिँ उहाँलाई यस्तो गर्दा उहाँले के गर्थ्यो होला है, म त ईश्वर प्रभुको छोरा हो, ईश्वर प्रभुले मेरो मालिक हो, हामी पनि राइट ट्र्याकमा आउँछ। यहाँ भन्ने चाहेको कुरा के भन्दछ भने है, के भन्दाखेरि परमेश्वर जब है परमेश्वर यसरी अचम्म काम गर्नुभयो है, ओबेद एदमको घरमा कस्तो भने यस्तो मिठो कुरा क्या। अनि यो मैले यसो स्टडी गरिरहेको थिएँ, पहिलो इतिहास 13मा है, 13मा हेर्दै गर्दाखेरि दाउदको जुन चाहिँ धेरै है, धेरै उसको त्यो एउटा कस्तो भन्छ अरे वर्सिप टिम नै भनौँ है, धेरै खडा गर्यो है। पहिलो इतिहास 13 अध्यायमा चाहिँ है, 13 अध्यायको 13-14मा चाहिँ है यसरी देख्छौँ, हामी देख्छौँ कि यहाँ पनि लेखेको छ, यसरी सन्दुक ओबेद एदमको घरानासित तिनको घरमा 3 महिनासम्म रह्यो। परमप्रभुले ओबेद एदमलाई घराना र त्यसका घरमा भएका सबैलाई आशिष दिनुभयो। यहाँ पनि लेखेको छ। अनि यसै हेर्दै जाँदा हेर्दै 15 अध्यायको 21 पद छ, मत्तियाल, एलियस, मिकाएल, ओबेद एदम, योएल सबै यो है यो भन्दैछ, अबज्या बिनामा सिमीसँग भन्ने राजालाई नियुक्त गरे। अब यो मान्छे चाहिँ कस्तो भयो भने म्युजिक बजन भयो, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो घरमा त आशिष आयो, त्यो के हो उसको जीवनमा त यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने भयो। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा बस्ने भयो। अनि तपाईँले पहिलो इतिहास 26मा हेर्नुभयो भने 26को 4मा हेर्यो भने 4मा हेर्नु, ओबेद एदमका छोराहरू जेठा समय महिला है गर्दा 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 समय जम्मा के छोप बेकारा पाएको मान्छे थियो भनेको उनीहरू घरानाले परमेश्वरको वर्सिप गर्यो। जेठा महिला साइला काइला है यसरी यहाँ के भन्नुहुन्छ भने तिनका समय ती छोरा र पिता थिए भन्दछ। यति उनीहरू होल फ्यामिलीले है जम्माले के गरे अरे वर्सिप लिडर गरे। यो त्यो आशिष, आमेन। यो चाहिँ आशिष हो। आशिषले पुस्ता पुस्ता बग्नुपर्छ है। अब बाउ एल्डर बाउ पास्टर भन्ने छोरा छोरी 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 प्रभुले नचिन्ने भन्ने त दुःख लाग्दो कुरा भयो नि है। तपाईँलाई थाहा छ होला है, मलाई है उत्तर सिक्किमतिर मैले सुनेको है, कतिजना पहिला प्रभु दास दासीहरू भयो, धेरै त्यहाँ प्रभु काम भयो, नाम्ते जोन है फिलिपहरू छ अरे, प्रभुलाई चिनेको छैन अरे। के भयो? आशिष आएको थियो नि, कन्टिन्यू भएन। परमेश्वरको उपस्थिति के हुन्छ, पिता पुर्खाले पकाउनुपर्छ, छोरा नाति पाती पनि जान्छ। आमेन। यहाँ भन्दैछ ओबेद एदम आशिष के भने छोरामा आयो, नातामा आयो। मलाई मजा लाग्छ कि यसरी सन्डे स्कुलमा तपाईँहरूले जे घट्नुहुँदैछ यो तपाईँलाई ठुलो सेवा गर्नुहुँदैछ, तपाईँले फ्युचर बनाउनुहुन्छ पक्का। जब युथ राम्रो हुन्छ नि, यसै कुरा यसरी भन्नुहुन्थ्यो कि यसै कुरा है, यसरी उहाँले हुनुहुन्न, उहाँ प्रभुले उठाउनु भयो। हामीले सानो सन्डे स्कुल पढाउँदा उहाँले भन्नुहुन्थ्यो कुनै मण्डलीमा जवानहरू एकदमै बढिरहेको छ भने त्यो मण्डलीको प्रेजेन्ट सिचुएसन वर्तमान परिस्थिति राम्रो छ भन्छ अरे। कुनै मण्डलीको सन्डे स्कुल एकदमै राम्रो भएको छ भने बुझ्नु अरे यो मण्डलीको भविष्य त राम्रो छ पक्का है। हेर्नुहोस् है, पक्का हो। यो मलाई दुःख लाग्छ है, इङ्ल्यान्डतिर कतिवटा ठाउँमा चाहिँ धेरैवटा चर्च कस्तो मस्जिद भइसक्यो। के भयो? पिता पुर्खाले भनेर काम गरेको के भन्यो, कन्टिन्युसन भएन। यो त हामी प्रार्थना गरौँ, जब प्रार्थना गर्छौँ प्रभु म मेरो छोरा मेरो परिवारले परमेश्वर सेवा गर्नेछ। आमेन। यो कुरा भन्दै जब यहोशू 1:8 भन्छ म मेरो परिवारले परमेश्वर सेवा गर्नेछ, पक्का कुरा। यो त आज यो त ब्लेसिङ हो, ब्लेसिङ। हेर्नुहोस् है, यो त परमेश्वरको आशिष हो है। सबै कुरा छ र प्रभु येशू छैन भने के न के भएन, पैसाको छ अरे, सबै छ अरे, प्रभु येशू छैन भने के न के फाइदा छ, केही छैन। यसकारण मलाई मजा लाग्यो यो वचन सुन्दै यसै हेर्दा गर्दाखेरि मलाई प्रभुले यही कुरा देखाउनु भयो है। यसरी भन्छन् 5 पद भन्छ है, अनि मैले भन्छ जसले आफ्नो मनलाई व्यर्थका कुरातिर है लगाएको छैन।
मनमा त्यो आज एट्याक यति साह्रो डरलाग्दो एट्याक हुन्छ है, देखिरहेको छु है, म धेरै कुरा ठाउँमा सुन्छु है। र कस्तो हुन्छ भने मोबाइल एडिक्सन है, सोमबार हाम्रो घरमा प्रार्थना हुन्छ है, प्रेयर रिक्वेस्ट आउँछ पुरा 100-150वटा जस्तो आउँछ। अस्ति त म थिएन है, पास्टर डेभिड आउनुभएको थियो, धेरैजना आएको थियो अरे। प्रेयर रिक्वेस्ट पुरा छ है, हेर्छु क्या, दुःख लाग्छ क्या। यसो सब है वर्तमानमा मण्डलीको अवस्था, समस्या झेल्दै गरेको कुराहरू क्या, एडिक्सनको कुराहरू छ, धेरै कुराहरू समस्याहरू छ है। त हामी प्रार्थना गर्नुपर्छ भने के भन्छ त, मनमा एट्याक गर्छ शैतानले, विचारमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अनि भन्छ, उसले भन्छ है, जसले आफ्नो मनमा व्यर्थका कुरातिर लगाएको छैन। प्रियहरू, अब जब मनमा परमेश्वरको वचन पढ्छौँ हामी राइट ट्र्याकमा हुन्छ, हामी राइट ट्र्याकमा हुन्छ है। परमेश्वरको वचन पढ्छौँ नि, यसो सिम्पल एक च्याप्टर पढ्नुहोस्, यसो मनन गर्नुहोस्, हामी राइट ट्र्याकमा हुन्छ। परमेश्वर वचनमा के हुन्छ, जीवन चाहिँ लाइफ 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 छ। परमेश्वर वचन पढ्दा के हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ। हेर्नुहोस् है, यो वचनमा के अरे, परमेश्वर पवित्र आत्माले प्रेरणा गरेर लेखेको वचन हो, खेलाइ छैन। जब परमेश्वर वचन सुन्छ नि, त्यहाँ सुन्दाखेरि के हुन्छ, हामी ब्लेसिङ हुन्छ हामी जीवनमा, पक्का सत्य कुरा हो। मलाई लाग्छ है, कस्तो भन्नु त भयो, उसको छोराहरू कस्तो भन्थे, 8जना जस्तो भरे। मैले यस कारण मैले भन्न चाहेको थिएँ, परमेश्वरको उपस्थिति खोज्ने मान्छे है दाउद यति मिठो परमेश्वरको वचनले भन्छ प्रेरित 15:16 म दाउदले भत्काएको तम्बु है, यो टेबरनेकल तम्बु फेरि पनि बनाउँछ। आमेन। नयाँ नयाँ भन्दैछ। यो के भनेको? भनेको मतलब परमेश्वरको उपस्थिति प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने, प्रशंसा आराधना गर्नेले प्रभु रेस्टोर गर्नुहुन्छ भनेको। जब परमेश्वरको जागृति आउँछ नि, त्यहाँ के हुन्छ तपाईँलाई थाहा छ? नयाँ नयाँ गीतहरू आउँछ। पास्टर रेनल है, 95तिर है, म त एकदम पहिलेदेखि चिन्छु, मेरा उहाँको आमा र मेरो आमा त क्लासमेट हो, गर्ल्स स्कुल सँगै पढेको, उहिले है सँगै पढेको। अनि मलाई क्यासेट दिनुभएको थियो। बिहान 8 बजी, हरेक बिहान 8 बजी एउटा गीत आइहाल्थ्यो। नयाँ नयाँ अचम्म लागेको थियो, मलाई दिनुभएको थियो। अनि परमेश्वरको एकदमै मलाई भव्य रूपले चलाउनु अहिले पनि चलाएको छ है। त्यहाँबाट वर्सिप गरिहरू धेरै वर्सिप लिडरहरू खडा भयो। अनि म एक दिन बजारमा आनन्द सर है, एल्सराईको हुनुहुन्छ है, मलाई हाम्रो चर्चमा पहिला किताबहरू पठाएर दिनुभएको थियो। हाम्रो चर्चमा के हुँदैछ जहिले पनि सोध्नुहुन्छ। अनि एक दिन म त्यहाँ नर्सिङ मिस्टरको अगाडि सरलाई भेटेँ। अन्त जागृति कुरा भयो क्या, सर कस्तो हुन्छ तपाईँको मण्डलीमा हाम्रो त्यो उहाँले सोध्नुहुन्छ। अनि उहाँले मिठो कुरा भन्नुभयो क्या, वेल्स रिभाइभलमा नि एकजना मान्छे है, वेल्स भन्ने ठाउँमा एकदमै ठुलो जागृति आयो। त्यति बेला के जेलहरू बन्द भयो, कति भव्य उपस्थिति आयो है परमेश्वरको है। एकजना मान्छे कस्तो हुँदो रहेछ भनेर गएर क्या, अन्त सट्ट त्यो झट्ट बजारमा गएछ कि, बजारमा जाँदाखेरि जागृति कहाँ आएको छ भनेर सोधेर एउटा मान्छेलाई, एउटा ट्राफिक पुलिसले त्यति गर्दा गीत गाउँदै थियो अरे क्या, मेरो बत्तीमा तेल मेरो बत्तीमा तेल, ए हो जागृति भनेर क्या, यहाँ आएको छ भनेर, ए हो जागृति, त्यो चर्च जानु पर्दैन भन्यो। भनाइ गर्दा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हाम्रो गीत मुखबाट के गीत प्रशंसा निक्लिन्छ। आमेन। म त्यो यसो हेर्छु है, पास्टर रबर्ट काफ्राहरू यसो मेरो है, अब हाम्रो आत्मिक पिता नै भन्छु म, उहाँको जीवनमा यसो हेर्दा उहाँ जहिले बिहान उठेर प्रार्थना गर्नुहुन्थ्यो। म त काठमाडौँ धेरैपल्ट गएको, अनि उहाँ जहिले पनि यसरी गीत गाउनुहुन्थ्यो, प्रशंसा आराधना मात्रै गर्ने उहाँको बानी थियो। एकपल्ट उहाँ है यसरी एयरपोर्ट जानुभयो अरे, उहाँको बहिनीको छ पत्तु दाजु अगाडि बसेको है गाडीमा, पास्टर बाउ थियो पछाडि, त अन्य भाषामा प्रशंसा आराधना गर्दै गऱ्यो क्या। ड्राइभरले यसो ओ बाबु के हो, उहाँले के बोल्नु हुँदैछ भनेर क्या, के भन्नुभयो बिचरा ड्राइभर जान्दैन है। होइन, उहाँ त एउटा है एकदमै धर्मी मान्छे हुनुहुन्छ, प्रार्थना गरेको सबैलाई आशिष बोल्नुहुन्छ, त्यसो त उहाँ त बडो धर्मी रहेछ भनेर गाडी चलाएर क्या। त्यो लाइफस्टाइल हामी यसरी देखाउनुपर्छ भनेर होइन मैले भनेको होइन, भित्र भन्नुपर्छ। मैले भन्न चाहेको जागृतिको चिन्ह के हो? हाम्रो मुखबाट के असल कुरा निक्लिन्छ, प्रशंसा आउँछ, प्रार्थना आउँछ। जब समस्या देख्छ त्यहाँ के आउँछ? समाधान हामी प्रार्थना गर्छ। हामी जब सुक्खा भनिदिन्छ उसले अन्तर्वृद्धि गर्छ, उसलाई चैन लाग्दैन, प्रार्थना गर्नु लाग्छ। यो सेवाकाई भित्र आउँछ, देखाउने कुरा होइन है, यो फेसबुकमा हाल्ने कुरा होइन, भित्र आउँछ। उसलाई सबै काम लाग्दैन यस्तो भन्छ नि, त्यो मान्छेले के गर्छ? घोडा टेकेर के गर्छ? प्रार्थना गर्छ, परमेश्वरको उपस्थिति आउँछ। यही हो जागृति है। यस कारण मैले भन्न चाहेको थिएँ है, मलाई लाग्छ है परमेश्वरले फेरि पनि हाम्रो जीवनमा अचम्म काम गर्छ।
हामी कस्तो छ भने एकजना प्रभुको दासको है, लेट एसी डिसन भन्ने मान्छे, एकजना प्रभुको दास एक दिन बिहानै यसरी है घरबाट निस्केको थिएँ। यसो घरमा हेर्दा घरमा त यसरी के यो सिकारे कुकुरहरूले नि, सिकारे कुकुरहरूले एउटा सानो मृग बच्चालाई क्या, मृग बच्चा खेद्दै खेद्दै ल्याएर अन्त बिचरा मृग बच्चा त यस्तो है यस्तो कुना बस्छ मारेर खोज्यो अरे कि, उसले गएर त यसरी डन्डाले गएर हिर्काएर फाइट पऱ्यो क्या। त्यति बेला यसो उसको घरको कुकुर पनि आयो अरे, त्यो कुकुरहरूले खेद्यो अरे क्या। त्यो त त्यो के कस्तो भन्छ हिरन है, मृग बच्चा क्या, एकदमै डराएर सत्त जम्प गरेर यसो छातीमै हाल्यो, च्याप्प समातेर क्या, टुक्कै त कुकुर त भाग्यो अरे एकछिनमा। उसलाई छोड्दै छोड्ने च्याप्प यसो बसेर क्या काखमा नै माया लाग्यो अरे क्या। एकछिनमा त्यो है सबै भइसक्यो यसो छोडिदियो अरे कि, गएन अरे, उसलाई नै पछाडै गरे, त्यहाँदेखि घरमा पाल्यो अरे क्या। हामी पनि त्यस्तै थियो, शैतानले मार्न खोजेको थियो, प्रभुले हामी बचाउनु। हामी कहाँ बस्नुपर्छ? त्यो मेरो घरको मेम्बर जस्तै भएर सबैले माया गरेर क्या, पछिसम्म भएको भएर क्या है, त्यसलाई मार्न खोजेको थियो। त्यो कसो आयो है, त्यो प्रभुको दासको काखमा आयो। हामी पनि त्यस्तै हो, मर्नु लागेको थियो है, नरककुण्डमा जाँदै थियो। प्रभुको घरमा प्रभुको उपस्थितिमा बस्नु, त्यहाँ सुरक्षा छ, मेन त्यहाँ चङ्गाइ छ, छुटकारा छ। हेर्नुहोस् है, यस कारण मैले भन्न चाहेको कुरा के हो भने है, परमेश्वरको उपस्थिति जब हामी जीवनमा आउँछ, हाम्रो जीवनमा अचम्म काम हुन्छ, हाम्रो जीवनमा छुटकारा हुन्छ है। यस कारण भन्दै दैलो है, यहाँ भन्दछ 6 पद, उहाँको खोजी गर्ने पुस्ता यही हो जसले दर्शनमा खोजी गर्छन्। प्रियहरू, आज परमेश्वरको आत्माले भरेको मान्छे जहिले पनि दर्शन पछि लाग्छ। हेर्नुहोस्, प्रभु हामीसँग वचनदेखि बोल्छ पक्का। जब तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु सपनादेखि बोल्नुहुन्छ, ड्रिम भिजनबाट बोल्नुहुन्छ, अगमवाणीद्वारा बोल्नुहुन्छ, विभिन्न परिस्थितिद्वारा बोल्नुहुन्छ प्रभु। हाम्रो प्रभुले बोल्ने प्रभु हुनुहुन्छ। आमेन। मोस्टली प्रभुले वचनबाटै बोल्नुहुन्छ। बब मम्फोर्ड भन्ने एकजना है प्रभुको दास, डेरेक स्मिथको साथी है, उहाँले भन्नुभएको छ, उहाँको व्यक्तिगत विचार है, व्यक्तिगत विचार डक्टर होइन है, उहाँले भन्नुहुन्छ मेरो जिन्दगीमा मैले जति पनि निर्णय लिएँ, मैले 80% परमेश्वरको वचन आधारितद्वारा लिएँ। 20% है मेरो पास्टर भाउ, गुरुजनहरू, अगमवक्ता, प्रभुले ड्रिम भिजनबाट अनि परिस्थितिमा प्रभु मसँग बोल्नुभयो अरे। हेर्नुहोस् है, पक्का कुरा। कोही बेला हामीलाई साह्रो पर्छ, हामी के गर्नुपर्ने है, निर्णय लिनु साह्रो पर्छ। त्यसले के भन्नु, परमेश्वर के बोल्नुहुन्छ, वचनदेखि बोल्नुहुन्छ। हामी वचनदेखिको उल्टा कुरा कहिले बोल्नु हुँदैन, पक्का। यस कारण हामी याद गरौँ है, परमेश्वरले हामीसँग वचनद्वारा बोल्नुहुन्छ। यहाँ भन्छ उहाँको खोजी गर्ने पुस्ता यही हो। दाउदले भन्दछ, एउटा उहाँले दाउदले के भन्छ, दाउदले परमेश्वरको उपस्थिति ल्यायो है, त्यो व्यक्तिलाई प्रभुले महान रूपले चलाउनु भयो। 33 वर्षसम्म प्रेजेन्ट वर्सिप भयो, कन्टिन्यू भयो। उसले यसरी भजन लेख्दै गर्दा त्यो पुस्ता त को हो अरे, तपाईँले भन्यो। हामीले प्रभुको दर्शन खोज्नुपर्छ है। अगाडि यस्तो भयो भने होइन भन्दैछ, उहाँको खोजी गर्ने पुस्ता यही हो जसले तपाईँको खोजी गर्छन् है। यहाँ परमेश्वरको वचन भन्छ नि, यो 27:4 भन्छ नि, मैले एउटै कुरा प्रभुसित मागेको छु, म त्यसै खोजी गर्नेछु, परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा ध्यान दिएर जीवनभर म परमेश्वरको मन्दिरमा रहन पाऊँ। हेर्नु, परमेश्वरले दाउदले भन्दछ, परमेश्वरको मन्दिर भनेको हामी यरूशलेम जानु पर्दैन, मन्दिर हामी नै हो। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु रहँदा हाम्रो, किन हामी है आत्मिक मण्डली हो। जब परमेश्वर उपस्थित खोज्छ, प्रभुलाई हामी हेर्छौँ, तब के हुन्छ हाम्रो जीवनमा, के हुन्छ हाम्रो जीवनमा आशिष आउँछ। पक्का कुरा, सत्य कुरा हो है। यसै भन्दछ है, हे याकूबको परमेश्वर जसले तपाईँको दर्शन खोज्छ। अनि भन्छ, हे मूल ढोका हो, मिठो कुरा लाग्यो, तिमीहरूको शिर उठाऊ। जब हामी यसरी है पाम सन्डे हुँदाखेरि है माथि ठुलो सभा हुँदा यो यही गीत गाउँथ्यो क्या है, यो एउटा हिन्दी एउटा भजन गाउँथ्यो है, दरवाजाको फाटकको खोल्चा हो भन्ने गीत गाउँथ्यो क्या। अब मन्दिरको चर्चको वरिपरि घुमेर है खजुरको हात गरेर आउँथ्यो, यो फाटकको खोल्चा भन्ने गीत गाएर हामी भित्र बस्थ्यौँ है। अहिले पनि गर्छ, त्यही गर्छ, एउटा ट्रेडिसन हो। यही गीत गाउँथ्यो, यसो बस्थ्यो। भनाइ गर्दै जब परमेश्वरले जब ढोका है, ढोका भनेको चाहिँ ईश्वरको रूपमा हो, भन्नुभयो ढोका चाहिँ मै नै हो। आमेन। ढोका चाहिँ मै नै हो है। मान्छे अरू दैलोमा पस्छ त्यो चोर डाकु हो। खास ढोका त I am है, I am the door प्रभुले भन्नुभयो। म ढोका त मै नै हो प्रभुले भन्नुभयो। यस कारण भन्नु चाहेको थिएँ है, प्रभु येशूले भन्नुभयो है, जब यो ढोका भन्ने कुरा के देख्छ भन्दा जब नुहाले जहाज बनायो, आर्क बनायो, एउटै मात्रै ढोका थियो, चोर दैलो थिएन। अनि वचनले भन्छ है, मलाई यसो वचन हेर्दै गर्दा वचनले भन्छ के भन्छ भन्दै कसो वचनले भन्छ त्यो ढोकाबाट चाहिँ उनीहरू पस्यो, उनीहरू बाँचे। अनि परमेश्वरले नै पछिबाट चाहिँ के भन्छ भने उत्पत्ति 6:16 भनेको छ क्या, त्यहाँ एउटै दैलो थियो, एउटै दैलो थियो। उत्पत्ति 7:16 भन्छ परमेश्वरले त्यो ढोका बन्द गरिदियो। हेर्नुहोस् है, ढोका बन्द गर्नु त चान्स छैन, ढोका त एउटै थियो। त्यो ढोकाबाट भित्र बस्ने सबै बाँच्यो, उसको छोरा बुहारी जब 8जना बाँच्यो, जो पसेन नोक्सान भयो। त्यो ढोका त ईश्वर प्रभु हुनुहुन्छ। आमेन, ईश्वर प्रभु हुनुहुन्छ है। अनि याकुबले है सपना देखेर तपाईँलाई थाहा छ, याकुबले उत्पत्ति 28 स्वर्गको ढोकामा ओह्राल्दै ओह्राल्दै गरेको झ्याल है, ल्याडर भनेको छ अङ्ग्रेजीमा, कति भन्छ डोर पनि भनेको छ, गेटवेज भनेको छ। त्यो गेटवेज त को हुनुहुन्छ? ईश्वर प्रभु हुनुहुन्छ। आमेन। ईश्वर प्रभु हामी जान सक्छौँ। उहाँ त मिडलम्यान हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ, अरू छैन उपाय। हेर्नुहोस् है, हामी प्रभुलाई पाएको भने के भने हामी एक्सेस पाएको छ प्रभु येशूद्वारा हामी पिताको सिंहासन अगाडि जान सक्छौँ। आमेन। जब हामी प्रार्थना गर्छौँ कसको नाम माग्छौँ भन्दा कसको नाम माग्छौँ? ईश्वर प्रभुको नाममा। ईश्वर हाम्रो साथी हुनुहुन्छ, हाम्रो जेठा दाजु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँको नाममा आउँछ। उहाँ जहिले पनि के गर्नुहुन्छ? उहाँको पिताको दाहिनेपट्टि बसेर हाम्रो निम्ति अन्तर्विधि गर्नुहुन्छ। अहिले नै उहाँले गरिरहनु भएको छ। यसो सोच्नुहोस्, संसारभरि कति पाप हुन्छ होला, यसो सोच्छ त है, कस्तो ठुलो घटना सोध्छ, सबै पापले त कस्तो हुन्छ अरे। प्रभु येशूले सबै थाहा छ, उहाँ सबै अन्तर्वृद्धि गर्नुहुन्छ। पिताका दाहिनेको सिंहासनमा बसेर हामी तपाईँको लागि मेरो लागि प्रार्थना गर्नुहुन्छ। जब प्रार्थना गर्छ, आराधना गर्छ नि के हुन्छ? हामी त्यो प्रार्थनासँग जोडिएको हुन्छ। हामी प्रार्थनासँग जोडिएको हुन्छ है। र परमेश्वरको प्रकाश आउँछ हाम्रो जीवनमा, छुटकारा आउँछ, आशिष आउँछ। हिजो अस्ति है, हिजो एउटा पेन्टिकोस्ट एउटा जुन चाहिँ एउटा मिटिङ भइरहेको छ हामी है, त्यो म गएको थिएँ, भाइ रवि पनि हुनुहुन्थ्यो। अनि मैले भनिरहेको थिएँ क्या है, अनि परमेश्वरले है एउटा शक्तिशाली काम है परमेश्वरले कालिम्पोङमा गर्नुभयो। अनि मलाई एकदम मजा लाग्यो क्या। पुरानो पास्टर भयो, पास्टर जोनाथन फिपन है, अनि उहाँले पास्टर गर्नु भएको चाहिँ 52-53 वर्ष भएछ। पास्टर दानियल बर्देवा उहाँले पास्टरी काम गरेर 50 वर्ष बेसी भयो। उहाँहरूको जीवन मलाई सिकाइरहेको थिएँ। अनि पास्टर है हाम्रो रविन दाजु है, पास्टर जपालको छोरा उहाँ पनि आउनुभएको थियो। उहाँको छेउमा बसेर मैले उहाँलाई कति कुरा प्रश्न सोध्दै गरेँ, भाइ रवि हुनुहुन्थ्यो। अनि उहाँ 1973मा 1973 सालमा पास्टर दानियल बर्देवा, रविन दाजु एलसी सर भन्नुहुन्छ। अनि केहीजना व्यक्तिहरू कालिम्पोङबाट एकदम पवित्र आत्माको एउटा भरपुर चाहिन्छ, मलाई एकदम चाहिन्छ भनेर जाउँ भनेर पास्टर रबर्टको चर्चमा बसौँ भनेर एउटा मिटिङ थियो है, त्यो त्यहाँ गएको छ है, उहाँ त्यही घरमा बसेछ। अनि पास्टर रबर्टले यसो आएर भन्यो, तपाईँहरू एकदमै ठिक ठाउँमा हुनुहुन्छ नानीहरू हो, म पनि यही कुरा खोजिरहेको छु भनेर। हेर्नुहोस् है, कुरा बुझ्नुहुन्छ, पवित्र आत्मा भरपुर कुरा यति साह्रो इन्ट्रेस्ट लाग्छ, म यही कुरा खोजिरहेको छु भनेर। अनि पास्टर रबर्ट दादाले प्रार्थना गर्नु पऱ्यो क्या, उहाँको व्यक्ति भयो, प्रभु मलाई पवित्र आत्मा भर्नुहोस्, पवित्र आत्मा भर्नुहोस् है। उहाँ ठुलो चर्चबाट जानुभएको है, धेरै सेवा गर्नुभयो। अनि परमेश्वरले अचम्म काम गर्नुभयो। के भन्नुहुँदै, पवित्र आत्मा भरपुरले पोखरामा है कोरीहरूले पाएछ उहाँहरूले, त्यहाँ खनाउनु भयो। पास्टर रबर्ट काकालाई बहुत आरिस लाग्यो क्या, प्रभु मैले पाउनु पर्ने किन कोरीहरूले पायो भनेर क्या। त्यहाँदेखि पछिबाट उहाँले पनि त्यो कुरा ग्रहण गर्नुभयो। परमेश्वरले उहाँलाई त्यो चर्चमा यति साह्रो बढाएको भयो। आमेन। नेपाली चर्च, सायद मैले गल्ती गरेँ भने नेपाली स्पिकिङ वर्ल्डमा one of the largest church हो है, 29-30 हजार मेम्बर छ। परमेश्वर जब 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 आत्माको काम हुन्छ, मण्डलीमा वृद्धि हुन्छ। आमेन।
हाम्रो चर्च बनाउनु थियो सिम्पल कुरो हो। जब हामी आत्मामा हेर्छौँ, प्रभुले हेर्छौँ, उहाँको दर्शनलाई खोज्छौँ, नेगेटिभ हेर्दैन पोजिटिभ कुरा हेर्छौँ, मण्डली एकदम बृहत बढ्नेछ। आमेन। पक्का सत्य कुरा यो, सत्य कुरा। परमेश्वरले अचम्म काम गर्नुहुन्छ है। घरमा समस्या होला, हामी भनौँ प्रभु आज तपाईँको जीवनमा म लाइफ बोल्छु, म समस्या होइन समाधान बोल्छु, बिमारी होइन चङ्गाइ बोल्छु, म गरिबी होइन म चाहिँ यसरी छुटकारा बोल्छु, म यसरी सम्पन्नता बोल्छु भनेर प्रभुले काम गर्नुहुन्छ। धेरैचोटि हामी बोल्दैन है, मै बोल्नु भनेको त बोल्दा भन्ने मन्त्र त होइन है। जब हृदय भएको कुरा जब परमेश्वर विषयमा बोल्छ नि त्यो केही कुरा हुन्छ। आमेन। के कुरा हुन्छ? सत्य कुरा, सत्य कुरा हुन्छ, सत्य कुरा प्रभुले काम गर्नुहुन्छ है। यसकारण मैले भन्न चाहेको त है, यहाँ भन्दछ, हे मूल ढोका हो तिम्रो शिर उठाऊ, हे सनातन ढोका हो उच्च हो। सनातन भन्छ यो कस्तो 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 गेट भन्दा इटर्नल गेट हो। एक दुई दिनको मात्रै होइन, पुस्ता मात्रै होइन। दाउदले भन्छ त्यही जब परमेश्वर सन्दुक ल्यायो 33 वर्षको समय त्यो भत्केको सन्दुक चाहिँ प्रभुले भन्नुहुन्छ है, प्रेरित 15:16 हामीले बनाउनुपर्छ, हाम्रो जीवनमा त्यो आउनुपर्छ, प्रशंसा आराधना परमेश्वरको उपस्थिति खोज्ने कुरा आउनुपर्छ। जब त्यो खोज्छ नि हामी त्यो जीवनलाई जब प्रायोरिटाइज गर्छौँ तब के हुन्छ? हाम्रो जीवनमा भलाइ र करुणा आउँछ। आमेन। भला र करुणा पछि पछि लाग्छ क्या, खोज्नु पर्दैन, भला र करुणा, भला करुणा आफै आउँछ। जब परमेश्वरको उपस्थिति खोज्छ सबै कुरा प्रभुले मिलाउँछ, मान्छेले नगर्ने काम त्यही प्रभुले गर्नुहुन्छ। आमेन। यसकारण हेर्नुहोस् है, तपाईँहरू सायद नानीहरू पढ्दै होला है, पढ्नुहुन्छ भने तपाईँलाई साह्रो पऱ्यो भने जब परमेश्वरको उपस्थिति जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई ज्ञानी बनाउनुहुन्छ। सत्य कुरा। कतिवटा समस्याहरू एकदमै सक्दैन भन्ने अवस्था होला, जब प्रार्थना गर्नुहोस् प्रभु चङ्गाइ गर्नुहुन्छ। जब म मेरो जीवनमा अफिसमा कोही बेला साह्रो पर्दाखेरि म कतिवटा कुरा भए प्रभुले मलाई हस्तक्षेप गरेको, प्रभुले अगुवाई मलाई थाहा गरेको छ। म धेरै भरे धेरै हुन्छ है। जब प्रभु मैले प्रार्थना गरेँ, प्रभु म सक्दिनँ यो काम गर्नु, मलाई साथ हो भने प्रभुले अचम्म प्रकारले सुपरनेचरल काम गर्नुभयो। प्रभु हिजो आज सधैँभरि एक हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, परमेश्वरको मनलाई मान्छेको मनलाई फर्काउनु पो हुन्छ, पवित्र आत्मा मात्रै हुन्छ है। हामी बल लगाएर कोसिस लगाएर के पनि हुने छैन, पक्का कुरा हो। जब परमेश्वरको उपस्थित खोज्छौँ, आत्माको पक्ष हाम्रो जीवनमा आउँछ, त्यहाँ के हुन्छ? भलाइ करुणा चङ्गाइहरू बग्छ, प्रेम कुरा बग्छ। हेर्नुहोस् है, यस कारण भन्दछ, हे सनातन ढोका हो, उच्च हो, त महिमाका महाराजा प्रवेश गर्नुहुन्छ, गर्नुहुनेछ, फ्युचर भन्दैछ, यो चाहिँ पास्ट प्रेजेन्ट फ्युचर। यस कारण मैले भन्न चाहेको थिएँ, के भन्नु थिएँ है, हामीले त्यही परमेश्वरको पहिलो कोरिन्थी 6:19-20 भन्छ, तिमीहरूका शरीर तिमीहरू भएका पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर परमेश्वरको आत्माको मन्दिर हो। त्यसकारण भन्न चाहेको थिएँ है, कस्तो के भन्न चाहेको थिएँ, परमेश्वरले जब काम गर्नुहुन्छ हाम्रो जीवनमा छुटकारा आउँछ, हाम्रो जीवनमा अचम्म काम हुन्छ है। मलाई लाग्छ है, अब परमेश्वरले यो कुरा सारा संसारमा ल्याउनुहुन्छ। प्रकाश 5:8 भनेको छ, प्रकाश 5:8 मलाई है यो लेखेको छ, यो बाइबलको पुस्तकमा यसरी लेखेको छ। 5:5 भन्छ, अब धर्मगुरुमध्ये एउटाले मलाई भने, नर हेर त्यो सिंह जो यहूदा कुलका हुन्, दाउदका मूल, त्यो पुस्तक र ती सातवटा छाप खोल्दा 8 भन्दछ, जब उहाँको त्यो पुस्तक लिनुभयो तब ती चारवटा जीवित जवात र 24 धर्मगुरुहरू ती थुमाको सामने घोप्टो परे। प्रत्येकसित वीणा र धुपले भरेको सुनको पात्र थिए जो भक्तजनका प्रार्थना थिए। आमेन। त्यो प्रार्थना वर्सिप त्यो धुप जस्तो जान्छ अरे। हेर्नुहोस् है, जब हामी प्रार्थना गर्छ नि, आराधना गर्छ नि, अन्तर्विन्ती गर्छ नि, के हुन्छ यहाँ तपाईँलाई? यो धुप जस्तो स्वर्गमा जान्छ। आमेन। मक मक बास्ना आउँछ, मिठो बास्ना आउँछ, परमेश्वरलाई मनपर्छ कुरा, परमेश्वर हेरिरहेको छ। धेरै वर्ष अगाडि हामी पास्टर मुनाले भन्नुभएको, मैले त्यो किताब पनि पढेँ, सी पिटर वाग्नरको, उहाँले भन्नुभएको छ है, सी उहाँ इन्डिया आउनुभयो अरे। इन्डिया आउँदाखेरि उहाँले धेरै नै यहाँ अन्धकारको कुरा देखेर क्या, अन्धकारको डार्कनेसले छोपेको छ क्या, डार्कनेस। अनि उहाँलाई प्रार्थना गर्नुभयो अरे। अनि प्रभुले भन्नुभयो अरे, जब इन्डियाको भारतवर्षको मण्डलीले प्रशंसा आराधना अन्तर्वृद्धि गर्छ नि, तब त के हुन्छ, बाक्लो बादलहरूमा धुलो पर्छ। आमेन। धुलो पर्छ अरे, प्रभुको त्यो ग्लोरी आउँछ, पेन्टेड हुन्छ भनेर उहाँले त्यो कुरा देखाउनु भयो क्या। प्रियहरू, आज मण्डली हाम्रो देशमा अवस्था हेर्नुहोस्, हाम्रो जातिको अवस्था एउटै सल्युसन छ, प्रार्थना अन्तर्विन्ती। आमेन। परमेश्वर जब महिमा आउँछ हाम्रो सबै कुरोमा राम्रो कुरो आउँछ। आमेन।
हाम्रो सायद भने मलाई लाग्छ पोलिटिकल सल्युसन पनि आउँछ, सबै कुराहरू आउँछ। जब परमेश्वरले जब कृपा दृष्टि गर्नुहुन्छ अचम्म काम हुन्छ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा असल कुरा हुनेछ। हामी कुरा घोषणा गरौँ, हामी नेगेटिभ कुरो नहेरौँ है। मान्छे हो, हाम्रो कोही पनि पर्फेक्ट छैन है। तर जब हामी परमेश्वरको प्रेममा हेर्छौँ, परमेश्वर अचम्म काम हुन्छ। यहाँ भन्छ, हे मूल ढोका हो, तिम्रो शिर उठाऊ, हे सनातन ढोका उच्च हो, त महिमाको राजा प्रवेश गर्नुहुन्छ। तपाईँलाई थाहा छ है, प्रभु येशू साँच्चै नै बादलमा आउनुहुन्छ। त्यसपछि प्रभु येशूले यही पृथ्वीमा 1000 वर्ष मिलेनियम किङडम इस्टाब्लिस गर्नुहुन्छ। प्रभु राजा राजा है, मालिक र मालिक, प्रभु प्रभु हुनुहुन्छ। आमेन। प्रभु येशूको नाम हरेक कुराले घन्टेको पर्छ। हेर्नुहोस् है, प्रभुको उहाँको छ है राज्य सबैले अन्त छैन, पक्का। हामी यही प्रार्थना गर्छौँ, जहिले हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँको राज्य होस्, let your kingdom come, let your, हामी सधैँ प्रार्थना गर्छौँ, प्रभु तपाईँको राज्य होस्, किन तपाईँ राजा हुनुहुन्छ, तपाईँ शिर उठाउनुहोस्, तपाईँ राज्य होस्, हामी प्रार्थना गर्छौँ। यहाँ भनेको छ है, अनि यहाँ 9 पद, हे मूल ढोका हो, तिम्रो शिर उठाऊ, हे सनातन ढोका हो, ती उठाऊ, त महिमाको महाराजा प्रवेश गर्नुहुन्छ। महिमाको यो महाराजा को हुनुहुन्छ? सेनाका प्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। लर्ड अफ होस्ट भन्छ। हाम्रो प्रभुको नाम धेरै छ। एउटा प्रभुको टाइटल त के भन्छ अरे, उहाँ त लडाइँ गर्ने प्रभु हुनुहुन्छ। आमेन। उहाँले युद्ध गर्ने प्रभु, सबैभन्दा बेसी त्यही लेखेको छ, लर्ड अफ होस्ट। हामी परमेश्वर कस्तो छ? युद्ध गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ है। हामी उहाँको टिममा छौँ। एफिसी 6:10 हामी देख्छौँ, हामी एउटा के भन्छ आत्मिक फौज बस्छ। जब हामी प्रार्थना गर्छ नि, आराधना गर्छ नि, तब थाहा छ के हुन्छ, हामी युद्ध इलाका जित्दै गएर आउँछ। जब हामी प्रार्थना गर्नु, मण्डलीले प्रार्थना गर्दैन के हुन्छ, अन्धकार जित्छ। जब हामी प्रार्थना गर्छ अन्धकार भाग्छ। सिम्पल कुरा, सत्य सत्य कुरा, सिम्पल कुरा। जब हामी प्रार्थना गर्छौँ, महिमाको राजा प्रभु आउनुहुन्छ। यसो हामी प्रार्थना गरौँ है। मैले एउटा भन्न चाहेको परेँ, मैले यही कुरा भनेको छु। हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँको सन्तान जस्तो तपाईँको भव्य उपस्थिति मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा ल्याउनुहोस्। प्रभु तपाईँको उपस्थिति हाम्रो गाउँ छिमेकीमा है, त्यस्तो ठाउँ घिनलाग्दो ठाउँमा तपाईँको उपस्थिति आएको छ। प्रार्थना गरौँ। जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ त्यहाँ छुटकारा आउँछ। हाम्रो है चर्चमा एकजना भाइ है दार्जिलिङबाट है आउनुभएको थियो। यो दार्जिलिङको यो तल यो के भन्छ बोटानिकल गार्डनको मुनि है, म उहाँ त्यहाँ घर हो, त्यो घर त्यो ठाउँमा यति डरलाग्दो क्या है, एकदम डरलाग्दो मर्डर हुने मर्डर है, यति रक्सी हुने कुरा। अनि त्यो पास्टरको हो बाउले प्रार्थना गर्नुहुन्थ्यो सधैँ, अन्य भाषा प्रार्थना गर्छ, यसरी प्रार्थना गर्छ, प्रभु यहाँ छुटकारा हुन्छ आँसु है। पास्टर पौडेल है, मैले नाम पनि बिर्सेँ है, यसरी प्रार्थना गर्नुहुन्थ्यो अरे, घोषणा गर्छु यीशुको नाममा। उहाँलाई प्रभु उठाउनु भयो, उहाँको छोरा पास्टर छ, हाम्रो चर्चमा आउनुभएको थियो, घोषणा गरेर प्रार्थना, प्रभु यहाँ छुटकारा हुन्छ, यहाँ आशिष हुन्छ। अहिले तपाईँलाई थाहा छ त्यो ठाउँ त्यो गाउँ प्रायः सबै क्रिस्चियन भएको छ, प्रार्थनामा शक्ति छ। त्यो मान्छेहरू डरलाग्दो ठाउँ थियो है, दार्जिलिङमा चाहिँ त्यहाँ जानु डराउँथ्यो, डरलाग्दो मान्छे। जब के भयो भने एकजना मान्छेले उठ्यो, प्रभुको राज्यको कुरा घोषणा गर्यो, घोषणा गर्यो। त्यहाँ के भन्यो, परमेश्वरको राज्य सत्य कुरा। प्रिय हाम्रो जीवनमा धेरै कुरा नेगेटिभ कुरा देख्छ, नेगेटिभ कुरा नबोलौँ है, भनौँ प्रभु तपाईँको नाममा हरेक कुरो सम्भव छ, हरेक कुरो तपाईँको नाममा हरेक कुरा घोडा टेक्नुपर्छ। मेरो परिस्थिति यो छ, म बिमारीको डराउँदिनँ, म उसको युद्ध गर्दिनँ, म तपाईँको नाममा छुटकारा कुरा बोल्छु है। म सिधै प्रभु तपाईँले मलाई यसरी पार्नुहुन्छ, मलाई उठाउनुहुन्छ प्रभु, तपाईँले मलाई पुष्कर शिरो गर्नुभएको छ, हामी कुरा घोषणा गर्छौँ। यसकारण भन्न चाहेको थिएँ प्रभुलाई हामी भनौँ, प्रार्थना गरौँ है। यसकारण भन्ने भन्न चाहेको थिएँ के थिएँ, हृदयको है पहिलो सामुएल 16 है, यो ड्युटेरोनोमी है 10:12 भनेको छ। प्रभुले भन्नुभयो व्यवस्था गरेर 10:12 भने मिठो वचन लाग्छ क्या, तिमीहरूको हृदयको खतना गर अरे। खतना भन्थ्यो हृदयमा, यहाँ खतना छ, क्लिन हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ है के हुन्छ, पक्का हुन्छ है। यहाँ हिब्रू 12:14 भन्छ है, मिठो वचन छ, सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछि लाग, जसबाहेक कुनै मानिसले प्रभुलाई देख्ने छैन भन्छ। हिब्रू 12:24 मेलमिलाप गर है। प्रभु चाहिँ संसारमा किन आउनुभयो? मेलमिलाप गर्नु, सिम्पल कुरा, मेलमिलाप गर्नु हो। हाम्रो अब के हो भने मिनिस्ट्री अफ रिकन्सिलिएसन हो।
आज मान्छेहरू है यसरी झगडा मिल्दैन। मैले एकपल्ट है म युथमा हुँदा मैले पास्टर एनोलाई बोलाएको थिएँ आन्दोलन टाइममा। म जब परमेश्वरको है पास्टर रबर्ट काटा उनीहरूले पवित्र आत्मा भरपुरी गर्नु पऱ्यो, म एकदम भित्र एक्टिभ भएँ, एकदम बम पड्किरहेको थिएँ, बम पड्केर यति डर आएको त्यो अवस्था थियो। त्यति बेला युथ हामी प्रार्थना गर्थ्यौँ, ठुलो चर्चमा थियो भने त्यति बेला पास्टर एनोलाई बोलाएँ मैले। पास्टर एनो त्यति बेला पास्टर हुनुभएको थिएन, मैले ज्ञानी मान्छे, मेरो सन्डे स्कुल टिचर हो। मलाई मिठो कुरा सेयर गर्नुभयो क्या। अनि उहाँले एउटा कुरा के भन्नुभयो भने नि, भाइ बहिनीहरू हो भनेर उहाँले भन्नु, धेरैजना थियो युथहरू, तपाईँहरू यहाँ एकसाथ भएर यसरी है विभिन्न ठाउँको व्यक्तिहरू हुनुहुन्छ, तर एकसाथ जम्मा भएर यसरी प्रार्थना गर्नुहुन्छ, यो खास कुरो सङ्गति यही हो भनेर। आज क्लबले पोलिटिकल पार्टी यसरी मिल्दैन, यहाँ हुँदैन, एक ठाउँको भेला हुन्छ, यहाँ त हुँदैन, भिन्नै हुन्छ। तर जब परमेश्वर हामी प्रार्थना गर्छौँ, प्रभुले हामीले विचारमा एक गर्नुहुन्छ। आमेन। त्यो कुरा भनेको है पास्टर एनोलाई भनेको कसलाई बिर्सिँदैन। जब परमेश्वर आत्मा जीवनमा आउँछ, हामी स्पिरिचुअल युनिटी हुन्छ। आमेन। एक हुन्छ, एक हुन्छ, हो है, एक हुन्छ पक्का। यसकारण मैले भन्छु, जहाँ एकता छ त्यहाँ शक्ति छ, जहाँ एकता छ प्रार्थना हुन्छ त्यहाँ चङ्गाई छुटकारा पाउँछ पक्का हो। तपाईँले देख्नुहुन्छ पेन्टिकोस्टको दिनमा आउँदा सबैजना एकसाथ हिँड्थ्यो अरे, भन्नु त फिजिकली एकदमै एउटा मेन्टली पनि एक थियो, एउटै मनको भएर प्रार्थना लागिरह्यो 10 दिनसम्म लागिरह्यो एउटै मनको भएर। 500 जना थियो है, कतिजना साइड लाग्यो, 120 जना लागिरह्यो एउटै मनको भएर। यीशुको भने पनि लागिरहेछ अरे। तर परमेश्वर आत्मा झट्ट आउनुभयो। त्यो जब एकपन गरेर सङ्गतिमा आउँछ, प्रार्थना गर्छ नि, परमेश्वर आत्माले काम गर्नुहुन्छ पक्का। सत्य कुरा, युनिटी भन्ने यस्तो हुन्छ, सत्य कुरा, पक्का कुरा। त्यस कारण भन्छ अहिले जब हामीले है प्रार्थना सङ्गतिमा आउँछौँ, प्रार्थना गर्छौँ, परमेश्वरले भन्नु प्रभु तपाईँ फेरि आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभु तपाईँले अगाडि गरेको कामभन्दा शक्तिशाली काम गर्नुहोस्। त्यो भत्केको तम्बु साथ बिग्रेको होला, साथमा आयो हुनसक्छ, म यो वचन मेरो लागि छ, म कति प्रशंसा आराधना गर्दछ, मेरो व्यक्तिगत प्रार्थना कस्तो छ, मेरो व्यक्तिगत यसरी प्रार्थना कति गर्दछ, वचन कति अध्ययन गर्दछ, यो वचन मेरो लागि छ, अरूलाई भन्दा पनि मलाई लाग्छ। भनौँ प्रभु म तपाईँको उपस्थिति अगाडि आउँछु, म सँग बेस गर्न चाहदिनँ, म तपाईँको उपस्थितिमा जान्छु, ताकि तपाईँलाई म welcome गर्छु। आमेन। तपाईँलाई welcome गर्छु है। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँ हामीसँग बोल्नुभयो, तपाईँ महिमाको महाराजा हुनुहुन्छ, तपाईँलाई welcome गर्छौँ। तपाईँ मेरो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा तपाईँलाई स्वागत गर्छौँ। हे प्रभु, हामी मान्छे जाति हो, धेरै कुरामा चुक्छौँ, तपाईँलाई हाम्रो सहायता गर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको निगाह हामी हरेकमाथि रहेको छ प्रार्थना छौँ। हाम्रो घरमा कतिवटा समस्याहरू छ, कतिवटा बिमारीहरू छ, साथै आर्थिक कतिपय मिल्दछ, कति कामदामको कुराहरू छ, सबै कुरा तपाईँ जान्नुहुन्छ, तपाईँलाई हामी सम्हाल्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ। हे प्रभु, तपाईँ बचाउनुहुन्छ, he cares for you, तपाईँलाई हामी सम्हाल्नुहुन्छ। महिमा तपाईँलाई होस्, यीशु प्रभुको नाममा, आमेन।